गोजमुमो अध्यक्ष विमल गुरुङले नरबुङ सार्वजनिक भवनमा सो क्षेत्रका सर्वसाधारणलाई सम्बोधन गर्दै पहाडको राजनैतिक परिवेश साथै समस्याहरूबारे विशेष चर्चा गरेका छन्। सभामा उनले आफू जातिको निम्ति सबै त्यागेर बसेको बताएका छन्।
विशेष आज नरबुङ सिपाहीधुरा यसरी हामी महानदी हुँदै हुँदै यसरी तपाईँहरूको गाउँ आँगनमा आएका छौँ। अनि आज मेरो भाइहरूले जुन प्रकारले एउटा काम गरिरहनु भएको छन्, धेरैभन्दा धेरै मेहनत परिश्रम गर्नुभएका छन् र यो मेहनत परिश्रम गर्दा गर्दा पनि जुन प्रकारको एउटा समस्या यो भाइहरूलाई आयो, त्यो समस्यालाई पनि आज उहाँले प्र्याक्टिकल्ली जो सत्य थियो त्यो राख्नुभयो। 2017मा जुन प्रकारको स्थितिलाई भोगेर हिँडेको थिएँ, त्यो स्थितिलाई भोगेर लाँदाखेरि म एक्लै थिएँ तपाईँहरू हो, एक्लै थिएँ होइन? तर 3.5 वर्ष पश्चात फेरि म आएपछि चाहिँ तपाईँहरू सबै आज फेरि भेटघाट सुरु भयो, बुझ्यो नि, आदान प्रदान सुरु भयो। यो चाहिँ सबैभन्दा राम्रो कुरा हो। र हामीमा ढाँटछल गरेर लुकाएर छुपाएर राजनीति गर्नु उचित होइन। अघि यो एरियामा म धेरैपल्ट आएको, अहिले तपाईँले भन्नुहुन्छ अघि यो बाटो जुन चाहिँ बनिएको छ नि, यो मैले 2014मा हालेको स्किम हो जुन चाहिँ बनिँदैछ। 2014मा हालेको यो स्किम, त्यो स्किम 4 वर्षको अन्तरालमा पास भएको कुरा हो। यो आज भोलि पास हुने चिज होइन। त्यो समयमा म यो एरिया घुम्दाखेरि चाहिँ यो आज भोलि पास हुने चिज होइन। त्यो समयमा म यो एरिया घुम्दाखेरि चाहिँ यहाँको धेरै एरियाहरूको बाटोघाटोहरू हालिदिएको थिएँ मैले पिएमजे र आरएडीएफमा। त्यो स्किमहरू चाहिँ जग्गा जग्गामा आज सुरु हुँदैछ। तर मैले त्यसलाई ग्रेटफुल मैले आफ्नो उयो लिन चाहेको होइन, तर एकताल बनिन्छ गाउँमा काम, एकताल हुन्छ गाउँघरमा विकास, घरिघरि हुँदैन। सहरमा चाहिँ छिटो देखिहाल्छ, बजारमा छिटो देखिहाल्छ, मान्छे हजारौँ लाखौँ मान्छे हिँड्छ। त्यसले गर्दाखेरि चाहिँ बजारमा त्यो दृश्यहरू आज सोसियल मिडियाहरूदेखि लिएर च्यानलदेखि लिएर आज प्रेस मिडिया टोटल्ली खिचेको हुन्छन्, तर गाउँघरको चाहिँ यस्ता चिजहरू खिचेको हुँदैनन्। र आज म आउँदाखेरि यो खोलादेखि माथिल्लो पन्थीमा आउँदाखेरि अनि यो ओह्रालो झर्दाखेरि पनि बाटो जुन प्रकारको क्याटेगोरीमा हुँदैछ, यो बाटो जुन बनिँदैछ, यो बाटो खुबै खपे पनि 6 महिना खप्छ, त्यहाँबाट उता खप्दैन। जुन प्रकारको लेयर हालेर काम हुँदैछ त्यो हामीले खिचेका छौँ, याद गरेका छौँ। तर गाउँमा करोडौँ रुपियाँको यो पिएमजे र आरएडीएफको काम स्किम हुन्छ, तर त्यो घरिघरि फेरि अर्को वर्ष हुन्छ, फेरि अर्को वर्ष हुन्छ भन्ने हुँदैन। यो चाहिँ 6 वर्ष, 7 वर्ष, 8 वर्ष, 10 वर्ष, 15 वर्ष भित्रमा पनि आज रिपेयर पनि हुन सक्दैन। बन्नेपछि कमसे कम 8-10 वर्ष चाहिँ थाम्नु पर्यो नि त, बुझ्यो नि। त्यसले गर्दा म तपाईँलाई यति मात्र भन्न चाहन्छु, नरबुङको सम्पूर्ण सिपाहीधुराका जनतालाई म यही भन्न चाहन्छु कि तपाईँको गाउँमा आएको विकास चाहिँ जोसुकैले बनाओस् अरे। मैले हिजोको दिनमा यहाँ आउँदाखेरि मैले पास गरिदिएँ अरे, तर आज कन्ट्र्याक्टर कसैले लगाउँदैछ अरे भने तर काम चाहिँ राम्रो होस्। उखेको छ, स्टेज भत्किराखेको छ, बुझ्यो नि, बाकलको स्टेज बनिरहेको राखेको छ यहाँनिर, अघि च्यादरको आज यहाँ दरवाजा बनिरहेको छ। अन्त यो चिज चाहिँ अब उनीहरूले हेर्नु चाहिँ आज लाजमर्दो हुन्छ। तर म चाहिँ कमानकै छोरा भएकोले गर्दाखेरि मलाई त्यो छ, म कमानकै छोरा भएकोले गर्दा यो चिज चाहिँ मसँग अलवेज इन्फ्युज हुन्छ, भइबसेको त मलाई लाज लाग्दैन। म यही झुमा बसेर मजाले बसेर तपाईँहरूसँग बात मार्नु सक्छु। अघि मलाई ठुल्ठुलो उपाधि, मलाई डरलाग्दो प्रकारको यहाँ एकदम सजाएको मिठो एकदमै अगाडि पछाडि सलल भएकोहरू, मिठो फुलदानी लगाएकोहरू त्यो मलाई चाहिँदैन। म त एउटा गरिबको छोरा हो।
गरिकन चाहन्छु। त्यो आधारमा मैले आज म एउटा जुन प्रकारले आज म हिजोको दिनमा 2017मा नि एउटा राजा जस्तो पो थिएँ त म। तपाईँहरूको अगाडि 2017 अगाडि आउँदाखेरि म अगाडि पछाडि पुरा सेक्युरिटी गार्ड साइरेन गाडीमा आउँथेँ होइन। मैले चाहिँ राज चुहाएर पाएको होइन, त्यो भिक्षा मागेर पाएको होइन मैले, बुझेँ नि। मैले 45मा 45वटा तपाईँले एक एक भोट नर्बुङको सिपाही धुराको जनताले हालेर चाहिँ 45मा 45 जितेर इलेक्टेड भएर बसेको मान्छे। बुझ्यो नि? अहिले मलाई चेयर देऊ न, मलाई चेयर देऊ न, म राजनीति गर्छु, यो हिसाबले मैले गर्न चाहेको होइन, बुझेँ नि। त्यसले गर्दा मैले तपाईँको निम्ति, मेरो सन्तानको निम्ति, जातिको निम्ति मैले यो डल्लै कुरो परित्याग गर्ने व्यक्ति हो, परित्याग गर्ने मात्र। अन्त म त एउटा बन्जारा जस्तो मान्छे हो त, बन्जारा जस्तो। मलाई जहाँ पायो त्यहीँ म हिँड्छु, जहाँ पायो त्यहीँ सुत्छु, म जहाँ पायो त्यहीँ खान्छु, बुझेँ नि। मलाई ठुल्ठुलो होटेल, ठुल्ठुलो ऐस आराम, आज 3 स्टार 5 स्टार होटेल जाएर ऐस आराम प्रकारले म राजनीति गर्न चाहँदैन। म सरल प्रकारले मेरो जाति अस्मिता, मेरो माटोको निम्ति, मेरो छोराछोरीको निम्ति मैले काम गर्नुपर्छ। त्यसले गर्दा मलाई भोलिको दिनमा गुन्द्रुक नै दिन्छन् भने पनि आज मलाई आज सिन्की नै दिन्छन् भने, आज मलाई ढेँडो नै दिन्छन् भने, मकैको आज पिठोको ढेँडो नै दिन्छन् भने पनि मैले त्यसलाई सहृदय स्वीकारेर खाँदै हिँडेको छु। भुटेको मकैसँग साथी बनाएर हिँडेको छु, नुनको चियासँग साथी बनाएर हिँडेको। म ऐस आरामसँग आज हनिबी खाएर, होटेलमा हनिबी खाएर, वरिपरि मान्छे राखेर, साथीभाइ राखेर हनिबी खाएर ऐस आरामले राजनीति गर्ने मान्छे होइन। हामी त पानधरी खाँदैनौँ, बुझ्यो नि। राजनीति हामी यसरी गर्छौँ किनभने हाम्रो छोराछोरीको भविष्य हेर्नुपर्छ।